Back to my YouTube channel. फेरि पनि हजुरहरूका माझमा उपस्थित भइसकेको छु साथीहरू। के छ हालखबर? पक्कै पनि सन्चै हुनुहोला, आरामै हुनुहोला हैन, आशा गर्दछु साथीहरू हैन। म पनि एकदम कुशल छु, कुशलमय छु भन्न चाहन्छु साथीहरू। हामी सबै एकदम फुल फर्म आरामै छौँ हैन। आज मसान्त साथीहरू, आज साउने मसान्त, साउन पनि सिद्धिसकेको छ। हामीले चाहिँ साउन महिनाभरि व्रत तीर्थ नगरे पनि, केही नगरे पनि साउनको महिनाभरि हामीले चाहिँ मासुको सेवन गरेनौँ, मासुको तरकारी खाएनौँ साथीहरू। आज चाहिँ मासुको नास्ता पकाउँदैछु म, सारा पारेर हैन। देख्न सक्नुहुन्छ तपाईँहरू नास्ता आज कस्तो बन्नेवाला छ त। मासुको नास्ता चट्ट पारेर आज मिठो तरिकाले खाइन्छ साथीहरू हैन। आज साउन महिनाभरि मासु बार्ने चलन त मलाई थाहा थिएन। धर्म कर्म अनुसार साउनको महिना लसुन प्याज माछा मासु खानु हुँदैन रे भन्ने सुनेर हामीले मासु नखाइदिउँ न त बालै फर भन्ने कुरो भयो साथीहरू। त्यही भएर मासु बारेको थियौँ, बारेको त होइन, खाएकै थिएनौँ। आज चाहिँ सुरुवात साथीहरू, अब चाहिँ सुरुवात भइसकेको छ। ल जाउँ त अब नास्ता पकाउन है त। साथीहरू मैले चाहिँ मासु लिएर रेडी पारिसकेको छु। मासु चाहिँ रेडी छ हैन। त्यसको लागि अब मासु पकाउनको लागि मैले चाहिँ धनियाँ, खुर्सानी, प्याज अनि टमाटर मजासँग रेडी बनाइसकेको छु साथीहरू, काटिसकेको छु। अब चाहिँ के अरे लसुन छोडाउने, अनि त्यसपछि लसुन, अनि त्यसपछि के अरे जिरा चाहिँ अहिले एकछिनमा पिस्नेवाला छु। अब चाहिँ मासु पकाउनतिर लागौँ है त साथीहरू। अनि मसला त मरमसला त पछाडि हो नि त हाल्ने पिसेको त, त्यही भएर चाहिँ म चाहिँ अब मासु पकाउनतिर लागेँ। कराही बसालिसकेको छु साथीहरू। अब चाहिँ यसमा मैले चाहिँ तेल राख्ने कुरा हुन्छ हैन। तेल सर्लक्क राखौँ गाइज। अब तेल, हाम्रो भाँडो चाहिँ यो नधोएको कालो भाँडो जस्तो लाग्ला तपाईँहरूलाई, यो नधोएको भाँडो होइन, यो चाहिँ यस्तै भाँडा हो है, यो फलामको भाँडा हो गाइज होइन। अनि त्यही भएर यस्तो छ। मैले चाहिँ तेल राखिसकेको छु। अब एकदमै नर्मल सादा एकदम आफ्नै स्टाइलबाट पकाउँदैछु साथीहरू म चाहिँ। अब जसरी मैले घरमा पकाउँछु, मतलब घरमा मतलब कहिलेकाहीँ भिडियो नबनाउँदाखेरि ब्याक क्यामेरामा पकाउने हुन्छ नि त होइन। त्यस्तै जस्तो मैले जाने, जस्तो मैले आफ्नो नर्मल पकाउँछु, आज म फेरि आज भिडियोसहित त्यस्तै नर्मल खालको पकाउनेवाला छु। म जस्तो जान्छु त्यस्तै पकाउने छु है त। तेल खरिन लगाइसकेको छु साथीहरू। अब यसमा चाहिँ मासु राख्ने कुरा हुन्छ, एकदमै साधारण तरिकाले राख्नेवाला छु म चाहिँ। मासु राखिसकेको छु साथीहरू। अब यसलाई चाहिँ एकदमै रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। यसलाई चाहिँ एकदम रातो हुन्जेलसम्म सेकुवा जस्तो टाइपले भुटौँ होइन। त्यसपछि हेरौँ कस्तो हुनुहुन्छ। लौ त साथीहरू, देख्नुहुन्न त, के दामी रोस्ट बनिसकेको छ। अब यसमा चाहिँ मैले एकदम रातो गरी पाकिसकेपछि यसमा चाहिँ मैले राख्नेवाला छु प्याज। आफ्नो आफ्नो तरिका साथीहरू, आफ्नो आफ्नो पाराले खाउँ कि बरिलै भने जस्तो। अब फेरि यो प्याज हाल्छु, प्याज हाल्छु र सरारारारारारा पकाउँछु यसलाई चाहिँ। यस्तो बबाल खाइन्छ साथीहरू आज, कुरै छोड्नु कुरै छोड्नु। देख्नुहोस् त, यस्तो कोहीले खानु भएको छ त? मैले पकाए जस्तो मासु खानु भएको छ त साथीहरू? अब यो अलिकति हल्का गोल्डन कलरको बन्छ प्याज, त्यसपछि चाहिँ मैले अरू मसला राख्नेवाला छु। यसलाई चाहिँ अलिकति अझै चलाउनु पर्छ है त। प्याज हालिसकेपछि मैले तेलमा बेसार पनि राखिहाल्छु हैन। त्यसपछि नुन पनि अहिले टमाटर हाल्नुभन्दा पहिल्यै राखिराख्छु।
ए मासुमा नुन नलाग्यो भने त मिठै हुन्न गाइज, हो नि त। अब यत्तिको भइसकेको छ। यसमा चाहिँ अब राखौँ टमाटर र खुर्सानी। टमाटर र खुर्सानी राखिसके साथीहरू। अब म चाहिँ यो चाहिँ यत्तिकै भइसक्यो साथीहरू होइन। आगो सानो भयो क्या, टमाटर यत्तिको भइसक्यो। अब यसमा चाहिँ टमाटर गलाउनको लागि मैले राख्छु यो लसुन र जिराको पेस्ट राखेको छु गाइज होइन। यो गलाउनु त पर्यो लसुनलाई, अरे प्याजलाई, के अरे हात्तेरिका कति राम्रो हो कि बोल्ने शब्द पनि। उसलाई के भन्छ अरे टमाटरलाई। अब यत्तिकै भयो साथीहरू। यसलाई चाहिँ अब खुपुक्क पारी ढोकिदिउँ, एकछिन छोपिदिउँ होइन। यत्तिको भइसक्यो साथीहरू यो चाहिँ होइन। कता गयो डारो? टमाटर गलिसकेको छ। यसलाई चाहिँ रोटीसँग खाने हो होइन। यो चाहिँ हत्तेरिका, यो चाहिँ यत्तिको भयो। अब यसलाई चाहिँ यसमा चाहिँ अलिकति पानी राखेर ग्रेभी टाइपको बनाउने हो कि यसलाई चाहिँ होइन, रोटीसँग खाने रोटी। अब ग्रेभी टक्क लगाएर होइन यो भइसकेको छ। अब यसमा चाहिँ मैले राख्नेवाला छु चिकन मसला। चिकन मसला चाहिँ म चाहिँ लास्टमा राख्छु। चिकन मसला मेरो स्टाइल है, मासु पकाउने स्टाइल यस्तो साथीहरू, सिम्पल साधारण मिठो, यस्तो बबाल मिठो हुन्छ कुरै छोड्नु। अनि धनियाँ टक्क लाएर माथिबाट छर्किने हो, एकछिन सर्र पारी चलाउने होइन, भक्क उम्लिन्छ सर्र चलाउने, तनक्क तान्ने होइन, बटुकानो कटौरानो कुर्लुक्क पारी हाल्ने, सर्लक्क पारी खाने, यस्तो हो नि त कुरो गाइज। रोटी पकाउने कुरो हुन्छ अब यसमा एकछिनपछि। अब चट्ट लगाएर साथीहरू ग्रेभी टाइपको चिकन पाकिसकेको छ। अब चाहिँ खानेकुरा हुन्छ। खानेभरिले कमेन्ट गर्न नछुटाउनु होला भन्दै म चाहिँ अब लागेँ रोटी हाल्नतर्फ। साथीहरू यो खुरापाते दिमाग छ नि, खुरापाते दिमाग, यसले के सोध्छ के सोध्छ, फुर्चे रोटी हाल्ने भनेको है, फुर्चे रोटी के, फुर्चे रोटी हाल्ने भनेर तौवामा झ्याउ झ्याउ पारिन। अन्त त्यसपछि त आज मसन्त पनि पऱ्यो हेर्नु, अनि त्यसपछि अनि मासु खाएको बारेको लास्ट दिन पनि पऱ्यो, अनि मासुसँग फेरि त्यसै फुर्चे रोटी पनि के खानु भनेर हेर्नुहोस्। मैले त टाटे हाल्न मरेछु, कति बेला सपनाबाट बिउजिया जस्तो च्याउनु त रोटी हाल्ने भनेर रेडी पारे त टाटे पुरी पुरी साथीहरू च्याउनु हुन्न त यस्तो पुरी हालेर पो मरेछु है म त, पुरी हालेर पो पुरी हालेछु साथीहरू। कस्तो हुन्छ त हेर्नुलाई, हेर्नुहुन्न त साथीहरू पुरी र मासु कस्तो देखिएको छ। अब खानुपर्छ ल, कस्तो देखिएको छ र। अहिले अब रस डुबिन्छ साथीहरू होइन, रोटीसँग यसरी डुबिन्छ, यस्तो गराइन्छ। साह्रै मिठो।
तपाईँ खानु होला मासु र पुरी टाटे रोटी, हामी त टाटे रोटी भन्छौँ। मासुको चोक्टो।
खाइयो साथीहरू। अब लौ त आजलाई यति नै।